सबै साथीहरूलाई नमस्कार। आज एउटा विशेष कुराकानी लिएर सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी उपस्थित भएको छु। विशेष गरेर हामी कहाँ विवाहको कुरालाई लिएर सबैभन्दा बढी चर्चा हुने गर्छ। जीवनमा विवाह भन्ने कुरा एकपटक मात्रै गरिन्छ भन्ने हाम्रो नेपाली संस्कार रहेको छ। विवाह भएपछि सकेसम्म त्यो सम्बन्ध सातौं जन्मसम्म होस् भन्ने पनि चाहना हुन्छ। त्यसकारण म यहाँहरूको बीचमा चार राशि भएका पुरुषले पाउँछन् सुन्दर र गुणवती श्रीमती, यी पुरुषहरूको लागि आज मैले भिडियो बनाएको छु। फेरि पनि अर्को भिडियोमा महिलाहरूको लागि पनि पक्कै बनाउने छु। तपाईले हेर्नुहोला कस्ता राशि भएका महिलाहरू पुरुषहरूले पाउँछन् र विशेष गरेर चार राशि भएका पुरुषले एकदमै सुन्दर र गुणवती श्रीमती पाउने कुरा म तपाईलाई देखाउन गइरहेको छु। आखिर कुन कुन राशि हुन् त त्यो राशि भएका पुरुषहरू? कतै तपाईको राशि पनि हुनसक्छ अथवा नपरे पनि तपाईले चिन्ता लिनुपर्ने छैन। त्यहाँ फेरि अर्को कुनै अवस्थामा तपाईको राशि सबैभन्दा गुणी भएको पनि हुनसक्छ। त्यसकारण मैले आज यी चार राशि भएका जसले गुणवान श्रीमती अथवा सुन्दर युवतीसँग विवाह गर्छन् भन्ने कुरा यहाँ प्रस्तुत गर्दैछु। हरेक व्यक्तिका आफ्नै चाहनाहरू हुन्छन्, त्यस चाहनाहरू समय समयमा प्रकटहरू हुन्छन्। जति बेला सुकै प्रस्तुत हुने कुरा होइन, कहिलेकाहीँ चाहनाहरू प्रस्तुत हुन्छन्। हरेक पुरुषको एउटा समान चाहना हुन्छ कि सुन्दर र गुणवती श्रीमती आफ्नी होस् र त्यो केटीसँग आफ्नो विवाह होस्। तर यो जरुरी छैन कि सबैको चाहना नै पुरा हुन्छ, सबैले त्यो चाहना पुरा गर्छन् भन्ने हुन्न। कहिलेकाहीँ जस्तो अवस्थामा जोसँग विवाह हुन्छ त्यससँग हामीले विवाह गरेका हुन्छौँ र जे लेखेको छ त्यो पर्छ नै भनेर हामीले विश्वास गर्ने पनि गरेका छौँ। यसबारेमा केही हदसम्म हाम्रो भाग्यले पनि प्रभाव पार्छ अथवा राशि अनुसार पनि पुरुषले सुन्दर महिला पाउने विषयमा शास्त्रमा उल्लेख गरेको पाइन्छ, जुन कुरा आज म यहाँहरूको बिचमा प्रस्तुत गर्दैछु। यी राशि भएका साथीहरूले अवश्य सेयर गरिदिनु होला। यी राशि नभएका साथीहरूले पनि हामीलाई माया गरेर हाम्रो खबर सेयर गर्नुहोला। खबर सुन्नुभन्दा अगाडि, हेर्नभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। अब एक नम्बरमा छ मकर राशि। मकर राशि भएका व्यक्तिहरू एकदमै रोमान्टिक हुन्छन् भनेर मान्यता रहेको छ। उनीहरू एकदमै रोमान्टिक हुन्छन् भनेर मानिन्छ। आफ्नो पार्टनरलाई सरप्राइज दिन उनीहरूलाई विशेष ज्ञान भएको हुन्छ भन्ने पनि हुन्छ। सबै मान्छेमा त्यस्तो नभए पनि अधिकांश मकर राशि भएका मान्छेहरूको स्वभाव यस्तो हुन्छ। उनीहरू अचानक खुसी बनाउन पनि माहिर हुन्छन्। अपरझट मकर राशि भएका व्यक्तिहरू धेरै क्युट र रोमान्टिक व्यक्तित्व भएका हुन्छन् र त्यो रोमान्टिक व्यक्तित्वको धनी भएका हुन्छन्, जसकारण पनि केटीले यस्ता राशि भएका पुरुषहरूलाई एकदमै मन पराउँछन् र यो मन पराएका कारण उनीहरूको विवाह हुन्छ वा प्रेम सम्बन्ध टिक्छ भन्ने पनि रहेको छ। अब यस्तैमा दुई नम्बर छ तुला राशि। सुन्दर श्रीमती पाउनुलाई भाग्यसँग जोडिन्छ र त्यसका आधारमा तुला राशि भएका मान्छेहरू सबैभन्दा धेरै भाग्यमानी हुन् अथवा भाग्यमानी मानिएका छन् र मानिन्छन् पनि। तुला राशि भएका व्यक्ति धेरै इमोसनल र समझदार खालका हुन्छन्। उनीहरू एकदमै छिटो भावुक हुने र एकदमै छिटो समझदारीमा आउने प्रकारका युवाहरू रहेका हुन्छन्। यस्ता राशि भएका व्यक्तिको प्रमुख विशेषता यो हो कि यिनीहरू आफ्नो पार्टनरसँग गहिरो सम्बन्ध स्थापित गर्न सफल हुन्छन्, जसले एकदमै धेरै माया गर्छन् र जो मायाका कारण पनि उनीहरूको सम्बन्ध धेरै समय टिक्छ। उनीहरू धेरै मायालु स्वभावका हुन्छन् र उनीहरू कसैप्रति ईर्ष्या र दोष राख्दैनन् भन्ने कुरा यहाँ जोड्न खोजिएको छ। अब 3 नम्बर छ कन्या राशि। कन्या राशि भएका पुरुषहरू धेरै सुन्दर हुने विश्वास गरिएको छ। सबै सुन्दर हुन्छन् भन्ने छैन, तर धेरै पुरुषहरू सुन्दर हुन्छन् भन्ने कुराको विश्वास गरिएको छ। यस्तो राशि भएका व्यक्तिहरू अथवा व्यक्तिहरू कुरा गर्नमा एकदमै सिपालु हुन्छन्। टाकन टुकुन मिलाएर भए पनि कुराकानी गर्न, गफ गर्न एकदम सिपालु हुन्छन्। कन्या राशि भएका व्यक्तिमा खास गरेर केटीलाई पट्याउन सक्ने विशेष खालको कला हुन्छ र केटाहरूलाई कहिलेकाहीँ जिस्काउने बेलामा पनि कन्या राशि परेको केटा रहेछ भनेर जिस्काउने पनि चलन रहेको हुन्छ। यो एकदमै उनीहरूसँग केटीहरू पटाउन सक्ने, कन्भिन्स गर्न सक्ने कला उनीहरूमा एकदमै बढी भरपुर मात्रामा भरिएको हुन्छ, जसकारण उनीहरू सुन्दर केटीलाई आफ्नो जीवनसाथी बनाउन सफल भएका हुन्छन् र उनीहरूले विवाह गरेका श्रीमतीहरू अत्यन्तै राम्रा हुन्छन्, खुसी हुन्छन् भन्ने पनि यहाँ जोड्न खोजिएको छ र यो कन्या राशि भएका मानिसहरूलाई। र अब अन्त्यमा चाहिँ छ कर्कट राशि। कर्कट राशि भएका मानिसहरू कस्ता हुन्छन् भन्ने विषयमा म यहाँ जोड्दैछु। शास्त्रमा वर्णन गरे अनुसार कर्कट राशि भएका व्यक्तिहरू पनि एकदमै भाग्यमानी हुन्छन् भन्ने चलन रहेको छ। शास्त्रले त्यो कुरा व्याख्या गरेको छ। यो राशि भएका व्यक्तिहरू धेरै दूरदर्शी प्रकारका अथवा टाढासम्म सोच्न सक्ने खालका हुन्छन् र उनीहरू धेरै टाढासम्म सोच्न सक्छन् भन्ने खालको चलन चलिआएको छ। यसको अतिरिक्त यो राशि भएका व्यक्ति भविष्यका लागि पनि एकदमै सजग हुन्छन् र भविष्यको बारेमा धेरै योजनाहरू अथवा तानाबानाहरू बुन्न सफल हुन्छन्, बुनिराखेका हुन्छन् भन्ने पनि रहिआएको छ। यस्तो राशि भएका व्यक्ति केटीको चाहना बुझ्न एकदमै हुन्छन्। केटीहरू के चाहन्छन्, उनीहरूले के सोच्दैछन् भन्ने कुरा यो राशि भएका पुरुषहरूले धेरै छिटो सोच्न सक्ने खालका हुन्छन्। साथै केटीलाई कसरी आफूप्रति आकर्षित गर्ने भन्ने विषयमा पनि कर्कट राशि भएका पुरुषहरू एकदमै सजग हुन्छन्। त्यो सजग भएका कारण नै उनीहरूलाई केटीले कन्भिन्स गर्न सक्छन् र केटी छिटो उनीहरूप्रति कन्भिन्स हुन्छन्। यो राशि भएका मान्छेहरू धेरै व्यक्ति प्रेम विवाह गर्ने गर्छन् भन्ने पनि चलन आएको छ। समाजमा अहिले पछिल्लो समय प्रेम विवाहको चलन एकदमै उच्च गतिमा गएको छ र प्रेम विवाहको चलन उच्च गतिमा गएका कारण पनि यस्ता राशि भएका मान्छेहरू सबैभन्दा धेरै प्रेममा पर्छन् अथवा प्रेम विवाह गर्छन् यिनीहरूले भन्ने खालको चलन चलिआएको छ। मैले आज यी चार राशिसँग जोडिएका विशेष कुराहरू जोडेँ र यी चार राशि भएका पुरुषहरूले पाउँछन् सुन्दर र गुणवान श्रीमती भन्ने विषयमा कुराकानी गरेँ अथवा प्रेमिका भन्ने विषयमा कुराकानी गरेँ। यी चार राशि बाहेक अरू राशिहरूको पनि एकदमै राम्रो अवस्था छ। जुन राशिहरूको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला र यो खबरलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूको बिचमा पुर्याइदिनु होला। खबर सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।